हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आजको भिडियोमा हामीले चाहिँ सामसुङ ग्यालेक्सी A10 लाई चाहिँ अनबक्सिङ गर्न गइरहेका छौँ। सामसुङ ग्यालेक्सी A10 चाहिँ M10 को चाहिँ अपग्रेड गरिएको भर्जन हो। मोस्ट प्रोबब्ली हामीले चाहिँ यसलाई चाहिँ अपग्रेड गरेकै भर्जन भन्नुपर्छ, किन भनेपछि यसमा चाहिँ हामीले चाहिँ यसको जुन मेमोरी स्पेस छ त्यो चाहिँ एकदमै राम्रो देख्न सक्नेछौँ, जुन चाहिँ 2 जीबीको ऱ्याम र 32 जीबीको यसको स्टोरेज रहेको छ। भनेपछि यदि हामीले क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो भने चाहिँ हामीले यसमा चाहिँ दुईवटा मात्र क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ M10 मा चाहिँ हामीले चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ। मेमोरी र ऱ्याम वाइज चाहिँ M10 हल्का कमजोर थियो भनेपछि A10 चाहिँ त्यसको हिसाबमा चाहिँ राम्रो छ। सो प्लस माइनस गरेर हामी चाहिँ यसलाई चाहिँ अपग्रेड गरेको भर्जन नै मान्नुपर्छ। यसमा हामीले चाहिँ 2 जीबीको ऱ्याम र 32 जीबीको स्टोरेजलाई देख्न सक्नेछौँ। र हामीले अलरेडी नै सामसुङ ग्यालेक्सी M10 का अनबक्सिङ गरेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ हाम्रो च्यानलमा गएर। एकदमै राम्रो मोबाइल रहेको छ र एकदमै सस्तो मोबाइल रहेको छ, जुन चाहिँ 13,000मा तपाईँले एउटा चाहिँ राम्रो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। अहिले हामीले हेर्न गइरहेका छौँ सामसुङ ग्यालेक्सी A10। यदि तपाईँले पर्चेस गर्नु हो भने यो भित्र तपाईँले के के पाउनुहुन्छ, यसको लुक्स, यसको डिजाइनको बारेमा यो भिडियोमा हामी कुरा गर्नेछौँ। सो let's अब हामीले हेरौँ कि यो बक्सभित्र चाहिँ के के हामीले देख्न सक्नेछौँ। So this is the Samsung Galaxy A10। Samsung Galaxy A10 को बक्स चाहिँ यस्तो खालको रहेको छ। हामीले चाहिँ जुन फ्रन्ट साइडमा चाहिँ हामी चाहिँ सामसुङ ग्यालेक्सीको मोबाइल जुन जुन कलरको छ, जस्तै रेड कलरको मोबाइल र उसको चाहिँ आफ्नो A10 देख्न सक्नेछौँ। भनेपछि यदि हामीले चाहिँ माथितिर हेऱ्यौँ भने चाहिँ यसको हल्का इन्फर्मेसन रहेको छ र बारकोडहरू रहेको छ, जुन चाहिँ 2 जीबीको ऱ्याम, 32 जीबीको स्टोरेज देखाएको छ भनेपछि 4G राखेको छ र चाहिँ रेड कलरको देखाएको छ। यदि हामीले साइडमा हेर्ने भने चाहिँ केही पनि छैन, प्लेन छ। र यदि हामीले तलपट्टि हेर्ने हो भने चाहिँ यसमा चाहिँ सिल लगाइरहेका छन्। यसको साथसाथ चाहिँ उनीहरू चाहिँ एउटा बारकोड र यसको इन्फर्मेसन रहेको छ, जुन चाहिँ यो चाहिँ रातो कलरको design and engineer by Samsung manufacture in India छ। यसको साथसाथै हामीले चाहिँ रेड कलरको यो पनि देख्न सक्छौँ र बारकोडहरू रहेको। यदि हामीले यसको चाहिँ साइडमा हेर्ने हो भने चाहिँ सामसुङ ग्यालेक्सी M10 को जस्तै यसमा पनि हामी चाहिँ सामसुङ ग्यालेक्सी A10 लेखिएको चाहिँ हेर्न सक्नेछौँ। र पछाडिपट्टि चाहिँ यसमा चाहिँ हामीले चाहिँ सम्पूर्ण यिनीहरूको चाहिँ इन्फर्मेसनहरूलाई देख्न सक्नेछौँ। I hope that कि तपाईँले देख्न सक्नुभएको होला, जुन चाहिँ सामसुङ ग्यालेक्सी A10 यसमा चाहिँ हामीले चाहिँ इन्फिनिटी भी डिस्प्लेलाई देख्न सक्नेछौँ। र यसमा चाहिँ हामीले चाहिँ जम्मा दुईवटा क्यामेरा मात्र रहेको छ, जुन चाहिँ मेन क्यामेरा 13 मेगा पिक्सलको र अर्को चाहिँ 5 मेगा पिक्सलको र स्लिम डिजाइनको रहेको छ। यस चाहिँ 4G हो। यसको साथसाथै यसको अरू इन्फर्मेसनहरू यहाँ रहेको छ। सो अब हामीले चाहिँ यसलाई ओपन गरेर हेर्नेछौँ। र साथीहरू अब हामीले चाहिँ यसलाई ओपन गर्न गइरहेका छौँ। सो सामसुङ ग्यालेक्सी A10 को बक्सलाई साइडमा राखौँ। सो तपाईँले यहाँ देख्न सक्नुहुनेछ, सबैभन्दा पहिला चाहिँ हामीले यसको यिनीहरूको डकुमेन्टहरू देख्न सक्नेछौँ, जुन चाहिँ हामीलाई चाहिँ कहिले पनि काम लाग्दैन, तर कम्पनीहरूले चाहिँ दिनैपर्छ। यो उनीहरूको टर्म्स एन्ड कन्डिसन र युजर गाइडहरू चाहिँ दिनैपर्छ, जुन तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। सो केही टर्म्स एन्ड कन्डिसन र चाहिँ यस्तो क्विक स्टार्ट गाइडहरू यहाँ रहेको छ। सो यसलाई पनि हामीले चाहिँ अब साइडमा राखौँ। त्यसपछि तपाईँले चाहिँ एउटा चाहिँ आइएमई नम्बरहरूलाई यहाँ देख्न सक्नुहुनेछ, जुन यसको आइएमई नम्बरहरू रहेको छ भनेपछि। र साथीहरू अब हामीले चाहिँ यो मोबाइललाई चाहिँ निकाल्न गइरहेका छौँ। So this is the mobile, जुन चाहिँ हामीले चाहिँ रेड कलरमा लिएको भनेपछि तपाईँले देख्नुभएको छ। यसमा चाहिँ हामीले चाहिँ एउटा मात्र क्यामेरालाई देख्न सक्नेछौँ र एलइडी फ्ल्यास लाइट पनि रहेको छ। यसको साथसाथ हामीले चाहिँ यहाँ चाहिँ इन्फिनिटी भी डिस्प्लेलाई देख्न सक्नेछौँ। सो यसलाई चाहिँ हामीले अब ओपन गरौँ, यसको प्लास्टिकलाई हामीले खोलौँ। सो साथीहरू यो पनि एकदमै राम्रो छ। यसमा पनि फिङ्गर प्रिन्ट चाहिँ लाग्छ, जुन चाहिँ हामीले चाहिँ M10 मा देखिरहेको फिङ्गर प्रिन्ट हुन्छ, यसमा पनि हल्का फिङ्गर प्रिन्टहरू लागिरहेको छ। लुक्स डिजाइन हेर्दाखेरि चाहिँ यो चाहिँ M10 को जस्तो चाहिँ एकदमै राम्रो छ र एकदमै स्लिम डिजाइनको रहेको छ। अब हामीले यसलाई बुट गरेर हेरौँ। म चाहिँ यसलाई बुट गर्न गइरहेको छु। त्यसपछि हामीले हेर्नेछौँ कि यो डब्बाभित्र हामीले अरू के के पाउँछौँ भन्ने बारेमा। र साथीहरू यसमा पनि हामीले चाहिँ 3.5 एमएमको हेडसेटलाई देख्न सकिन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा हुन्छ। यसमा चाहिँ नर्मल छ, होपफुली यसको पनि साउन्ड चाहिँ राम्रै होला, जुन चाहिँ M10 को रहेको थियो। त्यसको साथसाथ हामीले चाहिँ एउटा चाहिँ चार्जिङ केबललाई देख्न सक्नेछौँ। यो चार्जिङ केबल पनि युएसबी टाइप चाहिँ सी नभइकन चाहिँ माइक्रो युएसबी रहेको छ। यसको साथ हामीले चाहिँ यसमा चाहिँ पनि अब आफ्नो एडेप्टर देख्न सक्नेछौँ, जुन चाहिँ पावर एडेप्टर, र हामीले चाहिँ जुन सिम टुल छ यहाँ सिम टुललाई पनि देख्न सक्नेछौँ। साथीहरू अलमोस्ट यो चाहिँ रेडी भइसकेको छ हाम्रो मोबाइल। सो यता तपाईँले यहाँ देख्न सक्नुहुनेछ। Let's go. त्यसपछि हामीले यिनीहरूको टर्म्स र कन्डिसनलाई चाहिँ अब डेफिनेट गर्नै पऱ्यो। विदाउट यिनीहरूको चाहिँ एग्री नगरेसम्म उनीहरूले केही पनि खोल्न दिँदैन। So just I want to go direct. यसलाई चाहिँ स्केप गरौँ। अनि इन्टरनेटमा जोड्न गइरहेको छैन।
एन्ड यहाँ चाहिँ गुगलको टर्म्स र कन्डिसनहरू जुन चाहिँ हामीले चाहिँ एग्री गर्नै पर्छ। हामीले यदि एक्सेप्ट गरेन भनेपछि मोबाइल चाहिँ कामै छैन। त्यसको पछि हामीले चाहिँ अहिले चाहिँ प्याटर्न लकहरू हामीले केही पनि गर्दैनौँ र यसमा चाहिँ हामीले चाहिँ फेस रेकग्नाइजेसन सिस्टम पनि देख्न सक्नेछौँ, जुन चाहिँ एकदमै राम्रो कुरो हो। तपाईँले आफ्नो फेसबाट पनि यसलाई लक तथा अनलक गर्न सक्नुहुनेछ। सो नोट now. अनि हामी चाहिँ एउटा स्केप एनिवे गरौँ, नो वरिज। अनि पछि सामसुङको आयो, फेरि त्यसपछि सामसुङको चाहिँ आफ्नो चाहिँ एकाउन्ट हामीले बनाउन सकिन्छ। सामसुङले पनि हामीलाई चाहिँ क्लाउड बेस्ड चाहिँ ड्राइभहरू दिन्छ। राइट now म केही पनि गर्न गइरहेको छैन। सो डाइरेक्ट स्केप गरौँ हामी यसलाई पनि and just go to skip. So almost done, किनभने अल डन भनिसक्यो अनि फिनिस। अब चाहिँ हाम्रो चाहिँ सामसुङ ग्यालेक्सी A10 चाहिँ रेडी भइसकेको छ, जुन चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। सो it's almost ready भइसकेको भने चाहिँ यसमा चाहिँ खासै डिफ्रेन्ट केही पनि छैन, जुन चाहिँ ऱ्याम र मेमोरीको मात्र डिफ्रेन्ट हो, लुक्स वाइजहरू सबै चाहिँ यसको एउटै छ। यदि हामीले यसको माथिपट्टि हेर्ने हो भने तपाईँले देख्नुभएको छ सानो एउटा चाहिँ माइक्रोफोन रहेको छ। यस्तै गरी हामीले चाहिँ साइडमा हेर्ने हो भने चाहिँ यहाँ भोल्युम की, यसको साथमा चाहिँ हाम्रो चाहिँ पावर बटन पनि रहेको छ। यदि हामीले यसको पछाडि हेर्ने हो भने चाहिँ हामीले चाहिँ एउटा मात्र क्यामेरा देख्न सक्नेछ, जुन चाहिँ 13 मेगा पिक्सलको रहेको छ भने चाहिँ हामीले चाहिँ फ्ल्यास एलइडी लाइटलाई पनि देख्न सक्नेछौँ। स्पिकर ग्रिल यहाँ रहेको छ, जुन चाहिँ हामीले चाहिँ M10मा पनि देखेका थियौँ। भनेपछि पछाडिपट्टि यदि हामीले हेऱ्यौँ भने यहाँ चाहिँ 3.5 mm को हेडसेट ज्याक रहेको छ। त्यसको साथमा हामीले चाहिँ माइक्रो युएसबी पोर्टलाई देख्न सक्नेछौँ र यसको छेउमा नै हामीसँग चाहिँ अर्को एउटा चाहिँ माइक्रोफोन पनि रहेको छ र हामी चाहिँ यतापट्टि चाहिँ सिमलाई चाहिँ हामीले युज गर्न सक्नेछौँ, जुन चाहिँ सिम ट्रे रहेको छ। बाँकी चाहिँ लुक्स डिजाइन हेर्दाखेरि चाहिँ एक्ज्याक्टली सेम रहेको छ र हामीले यसमा पनि इन्फिनिटी भी डिस्प्लेलाई देख्न सक्नेछौँ, जसमा चाहिँ हामीले चाहिँ 5 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। ओभरअल साथीहरू, यो मोबाइलको डिजाइन लुक्स हेर्दाखेरि चाहिँ M10सँग हामीले यदि कम्पेयर गर्ने हो भने M10 र A10को चाहिँ डिजाइनहरू लुक्सहरू चाहिँ एकदमै सेम रहेको छ। हामीले यिनीहरूको डिफ्रेन्ट पाउने भनेको चाहिँ जुन यसमा चाहिँ हामीले चाहिँ 2 जीबीको ऱ्याम, 32 जीबीको स्टोरेज पाउँछ र यदि तपाईँ चाहिँ क्यामेरा मनपर्छ भनेपछि तपाईँ चाहिँ अल्ट्रा एङ्गलका फोटोहरू खिच्न चाहनुहुन्छ भने चाहिँ 5 मेगा पिक्सलको एउटा एक्स्ट्रा क्यामेरा चाहिँ हामीले त्यो मोबाइलमा देख्न सक्नेछौँ। र साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई आशा तपाईँलाई भिडियो मन पर्यो होला। यदि तपाईँ सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी A10लाई पर्चेस गर्न चाहनुहुन्छ भने तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट यो मोबाइललाई चाहिँ 13,490 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ। र अहिले चाहिँ दसैँ तिहारको अफर लागिरहेको छ। यसको मद्दतले गर्दाखेरि तपाईँले सायद 13,000 भित्र चाहिँ यो मोबाइललाई पनि पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँहरू चाहिँ सामसुङ ग्यालेक्सी M10 र सामसुङ ग्यालेक्सी A10 मध्ये कुन चाहिँ मोबाइल मन पर्यो? किनभने यो दुइटैको प्राइस चाहिँ 13,000को नजदिकै छ। जुन चाहिँ M10को चाहिँ 13,090 छ भनेपछि यसको चाहिँ 13,490 रहेको छ। सो तपाईँहरूले चाहिँ यो दुईवटा मोबाइल मध्ये कुन चाहिँ मोबाइल मन पर्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.